सरकारले त्यो सुरक्षाहरू दिन सक्ने अवस्थै छैन भनेर भन्दै गर्दाखेरि निर्वाचन कसरी हुन्छ? एउटा वातावरण त उसले पनि बनाउन सकिरहेको अवस्था छैन जस्तो देखिन्छ।
होइन, यो मुलुकको चाहिँ केही जिल्लामा यो भएका समस्यालाई चाहिँ के छ भन्दा हेर्नुहोस्, राजनीतिक सहभागिताको आधारमा वैध र औपचारिकद्वारा नै खुलमखुला हिंसाको मार्ग अपनाउनु यो स्वाभाविक हुँदैन र यिनीहरूले चाहिँ जस्तो दलहरू पनि जानाजान त्यस्ता क्षेत्रहरूमा गएर अलिकति तोडफोडका हिंसाका गतिविधि भड्काउने कामहरू गर्ने, किनभने भर्खर आन्दोलनको रापताप सेलाइसकेका छैन, त्यहीँ गएर ती आन्दोलनकारीहरूलाई जिस्काउने काम दलहरूले पनि गर्नुहुन्न। र अर्को सरकार चाहिँ एउटा के छ भन्दा हेर्नुहोस्, जुनको जेनजी आन्दोलनको जगमा बनाएको छ, अब उसले अहिले त्यो जेनजी पक्षलाई पनि एउटा वार्ताको माध्यमबाट र उसले संवादबाट नै हिंसा नअपनाउने ठाउँमा ल्याउन पर्छ। त्यहाँ अब प्रहरी बल प्रयोग गर्दा अस्ति चाहिँ दुई तिहाई नजिकको सरकार ढल्यो, त्यस कारण प्रहरीहरूको मनोबल पनि उच्च छैन। त्यस कारण उसले चाहिँ त्यो बल प्रयोग गर्ने भन्दा पनि एउटा वार्ताको माध्यमबाट उसलाई चाहिँ त्यो हिंसा अथवा द्वन्द्व नहुने अवस्थामा ल्याउनु नै उसको लागि पनि हितकर हुन्छ र राजनीतिक दलहरूको लागि पनि हितकर हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ होइन। त्यस कारण पनि उसले बल प्रयोग गरिरहेका छैन भन्ने चाहिँ बुझ्छु।